त्यहाँ मम्मी हुनुहुन्थ्यो, अनि जहाँ मम्मी हुनुहुन्थ्यो त्यहाँ एउटा मायाको, एउटा आमाले गर्नुपर्ने मायाको कहिले पनि अभाव फिल भएन। उहाँले जहिले पनि केयर गर्नुहुन्थ्यो।
फेरि प्रेमा दिदीको एउटा के छ भने उहाँले असाध्यै माया गर्ने आफ्नो छोरीलाई, जहाँ जाने सँगसँगै जाने, यो खाऊ भन्ने, कहिले काजु खाने, छिनछिनमा खाने। मैले पनि ए दिदी धेरै नखानिनुहोस्, उसो त मोटी छ यो जल शाह, धेरै नखानिनुहोस् भन्ने म कुरा गर्थेँ। अनि उहाँ पनि के गर्नु बहिनी, अब माया त लाग्छ नि भन्नुहुन्थ्यो।
र जल शाहका ममतामयी आमा प्रेमा शाह, जसलाई म भेट्दाखेरि जहिले पनि आदर गरेर मिसेस शाह भनेर बोलाउँथेँ।
पात्र प्रेमा शाहले नेपाली चलचित्रमा पनि नारीको आवाज आउनुपर्छ, नारी अगाडि आउनुपर्छ। तपाईँहरू जस्तो कन्टिन्यू सिनेमा बनाउने मेकरहरूले चाहिँ नारीका आवाजहरू उठाउनुहोस्, कथा छैन भने म कथा दिन्छु सम्म पनि भन्नुहुन्थ्यो।
महिला हस्ताक्षरमा एउटा सिद्धहस्त नाम हो प्रेमा शाह।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
गरेको छ। यो नियतिको खेललाई कसैले पनि रोक्न सकिँदो रहेनछ। आज प्रेमा शाहको जुन स्मृति सामेल बिजान दोस्रो स्मृति सभा छ, यसमा म पनि आफ्नो साहित्यिक विषयमा म धेरै बोल्दिनँ, किनभने स्रष्टाहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँहरूले यसको बारेमा विश्लेषण गर्नुहुनेछ। म चाहिँ अलिकति प्रेमा शाह र जल शाहसँगको सम्बन्धको बारेमा अलिकति बोल्न चाहन्छु। प्रेमा शाह साहित्यकार भन्दा पनि एउटा असल आमा हुनुहुन्थ्यो। मेरो लागि पनि आमा किन हुनुहुन्थ्यो भने कहिले पनि उहाँले मलाई रमेश एज अ हिरोको रूपमा उहाँले मलाई सम्बोधन गर्नै भएन, जहिले पनि छोरा जस्तो छोरै भन्नुहुन्थ्यो। यद्यपि पछि गएर मैले जल शाहसँग चाहिँ राखी पनि बाँधेको थिएँ यो अलिक पछि। तर सुरुका दिनदेखि नै जतिखेर मैले यो मायाले लौन सतायो भन्ने सिनेमाबाट जल शाहसँग मेरो करियर सुरु भयो, त्यो दिनदेखि कन्टिन्यू जल शाहसँग मैले धेरैवटा सिनेमा, लगभग 15-20वटा सिनेमामा सँगै काम गरेँ, धेरै स्क्रिन सेयर गरियो। यस अर्थमा पनि म प्रेमा शाहसँग मम्मीसँग नजिक भएँ कि जहाँ जल हुन्थ्यो त्यहाँ मम्मी हुनुहुन्थ्यो, अनि जहाँ मम्मी हुनुहुन्थ्यो त्यहाँ एउटा मायाको, एउटा आमाले गर्नुपर्ने मायाको कहिले पनि अभाव फिल भएन। उहाँले जहिले पनि केयर गर्नुहुन्थ्यो। जल शाहलाई जति केयर गर्नुहुन्थ्यो त्यत्तिकै मलाई पनि गर्नुहुन्थ्यो। जतिखेर यो नगर, त्यो नगर, यो खा नखा, त्यो नखा, भेरी केयर, एकदमै केयरिङ हुनुहुन्थ्यो उहाँ। हुन त जहिले पनि हामीले पछाडि प्रशंसा गर्ने चलन छ, यो प्रवृत्ति राम्रो हो या होइन यसको बारेमा म अहिले भन्न सक्दिनँ। तर उहाँ जतिखेर अमेरिका हुनुहुन्थ्यो म पनि अमेरिकामै थिएँ। धेरै समय उहाँ मेरो घरमा पनि आएर बस्नु भएको थियो जतिखेर जल शाहले बच्चा जन्माएकी थिइन्। त्यस कारणले मेरो अलिकति अर्कै सम्बन्ध रह्यो। त्यो शब्दमा सायद मैले बयान गर्न सक्दिनँ होला, जानु त सबैलाई छ, तर पनि बेला बेलामा सम्झिँदा म अलि भावुक हुन्छु, किनभने यति प्रिय व्यक्तित्वहरू अहिले हाम्रो बिचमा हुनुहुन्न। एक दिन हामी पनि जान्छौँ, तर एउटा चिनी जानेको अनुहार, देखिरहेको अनुहार लोप हुँदै जानु अनि नयाँ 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 अनुहारहरू उत्पन्न हुँदै जानु सायद यो नै होला जीवनको खेल भनेको। पुनः एकचोटि मनैदेखि नै हार्दिक श्रद्धाञ्जली मम्मीप्रति, प्रेमा शाहप्रति।
आमा प्रेमा शाहप्रति र उहाँको साहित्यिक कृतिप्रति समर्पित हुनुभएका व्यक्तित्वहरू, मलाई यस सभामा सबभन्दा पहिला धेरै कुराहरू भए। यहाँ हामीले धेरै स्रष्टाहरू गुमाउँदै गइरहेका छौँ चलचित्रका, एकपछि अर्को। ती आत्माप्रति संवेदना प्रकट गर्न चाहन्छु र जल शाहका ममतामयी आमा प्रेमा शाह, जसलाई म भेट्दाखेरि जहिले पनि आदर गरेर मिसेस शाह भनेर बोलाउँथेँ र मसँग ज्यादै नजिकको एउटा भ्रातृत्व सम्बन्ध थियो उहाँको। र जल शाहले धेरै चलचित्रहरू अभिनय गरेको चलचित्रमा मैले पनि सङ्गीत धेरै सिर्जना गर्न पाएँ। धेरै चलचित्रहरूमा धेरै नै थिए, धेरै पपुलर पनि छन् गीतहरू। र जल शाहको आमा प्रेमा शाह, उहाँलाई मैले एउटा असल आमाको रूपमा जसरी लिन्छु, आज मलाई जल शाहलाई पनि असल छोरीको रूपमा लिन मन लागेको छ। किनभने आमाप्रति एउटा सद्भाव र यो जुन एउटा आज हामी सबैलाई जुटाउने जति पनि यो कार्य भएको छ त्यसको लागि जल शाहलाई धन्यवाद दिनैपर्छ। र विशेष प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा एउटा जुझारु युवा हुनुहुन्छ र प्राविधिक सङ्घको प्रत्येक कार्यहरू र चलचित्र क्षेत्रलाई उत्थान गर्नुको लागि उहाँको जहिले पनि समर्पित भावना मैले देखेको छु। त्यसको लागि पुष्करजीलाई पनि धेरै धेरै धन्यवाद छ। र रह्यो प्रेमा शाहको मातृत्व र साहित्य कृतिप्रति, म नेपाल प्रज्ञा प्रतिष्ठानमा 34 वर्ष कार्यरत रहेँ र मेरो कोठामा प्रेमा शाह सधैँ आउनुहुन्थ्यो। प्रज्ञा प्रतिष्ठानको साहित्य लाइब्रेरीमा पुस्तक अध्ययन र आफ्नो त्यहाँ केही कार्यक्रमको सिलसिलामा आउँदाखेरि उहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो र उहाँले आफ्ना धेरै कविताहरू र साहित्यका कुराहरू मलाई सुनाउनुहुन्थ्यो। मलाई खुसी लाग्थ्यो। मेरै सभाकक्षमा बसिरहनुहुन्थ्यो दिनभरि कति प्राय क्षणहरू, र त्यहाँ मदनमणि दीक्षित लगायत धेरै त्यहाँका रहनुभएका कुलपति, उपकुलपति सदस्यहरूलाई भेट्न आइरहनुहुन्थ्यो र आफ्नो साहित्य र अरू साहित्यमा आफ्नो साहित्य पनि राख्नुहुन्थ्यो, अरूलाई पनि सद्भाव र प्रेम गर्नुहुन्थ्यो। उहाँको साहित्य एउटा खुला आकाश जस्तो थियो। एउटा वृत्तान्त साहित्य क्षेत्रमा प्रेमा शाह भनेपछि अघि नै भनियो कि एउटा मोफसल भनौँ न, पर वीरगन्ज कलैया I think so, Kalaiya साइडमाबाटै हो कि जस्तो लाग्छ, आएर पनि यहाँ उहाँले आफ्नो साहित्य कृतिलाई अत्यन्तै उच्च स्तरमा राख्नुभएको थियो। र मलाई उहाँलाई इन्ट्रोडक्सन गर्नेमा सुरुमा बसन्त चौधरीजी पनि हुनुहुन्छ। ग्रुप 3 भन्ने एउटा संस्था खोलेको थियो धेरै अगाडि। त्यो संस्थामा प्रेमा शाहजीलाई मलाई बसन्त चौधरीले परिचय गराउनु भएको हो। र पछि मलाई लाग्छ दयारामजीकै चलचित्रमा होला सङ्गीत गर्ने क्रममा अलि नजिक त्यो बेला फेरि जल शाहसँगै भेटघाट पनि भयो र भएपछि बढी बम्बईमा भेट भयो। र पछि चाहिँ मसँग एकदमै जल शाहको घरमा म दयाराम भाइले भने जस्तै उहाँको घरमा पनि खाना खान जान्थेँ, बस्थेँ। र उहाँको जब भेट्दाखेरि तिनवटा कुरा हुन्थ्यो। एउटा कुरा के हुन्थ्यो, उहाँले लेख्नु भएको साहित्य, उहाँले लेखेका कुराहरू, साहित्यहरू उहाँले सुनाउनुहुन्थ्यो, म यस्तो छ, यस्तो यो छ भनेर। किनभने एकाडेमीमा म रिप्रेजेन्टेटिभ भएको भए कारणले पनि कति कुराहरू भन्नुहुन्थ्यो मलाई। दोस्रो कुरा नेपाली चलचित्र उद्योगको उहाँले म भनौँ भारतीय चलचित्रको उद्योगको विकास डेभलपमेन्टको बारेमा कुरा गर्दै यहाँको चलचित्र पनि त्यसरी अगाडि बढ्नुपर्छ, अझ हाम्रो छिटो आउनुपर्छ भन्ने चलचित्रप्रति पनि नितान्त अघि दयारामजीले नै भनेको कुरा दोहोऱ्याउँछु कि उहाँको चलचित्र क्षेत्रकै वृद्धि साहित्य भन्दा पनि चलचित्र सँगै पछि फाँटमा उहाँको आबद्धता देखेको थियो। किनभने उहाँले एउटा निर्देशक मात्रै होइन कि धेरै निर्देशकहरू, धेरै प्रड्युसरहरूसँग, मलाई रमेशजीसँग धेरै अरू नितान्त धेरै प्रमुखसँग काम गर्नुभयो। गर्दाखेरि उहाँले आफ्नो त्यो कुरा भ्यू राख्नुहुन्थ्यो। त्यसले चलचित्र उद्योगमा पनि धेरै टेवा पुर्याएको छ। र मलाई लाग्छ उहाँको त्यस्तो कुरा त्यस्तो के थियो भने छोरीसँगै भनौँ न अब जति पनि नायक जस्तो रमेश भाइले भन्नुभयो त्यसरी माया प्रेम जति पनि कलाकार प्राविधिकहरू भेट्दाखेरि खानपान उही खतीमा के ल्याउनु भएको छ भने बाँडेर खाने, सद्भाव राख्ने एउटा अभिभावक जस्तो किसिमले उहाँले चाहिँ सबैतिर चाहिँ प्रस्तुत हुनुभएको थियो प्रेमा शाह। र उहाँको आजको स्मृति दिवसको दिन हामी जम्मा भएका छौँ। जल शाहले मलाई पनि फोन गरिन् र मलाई लाग्यो जल शाह एउटा अत्यन्तै एउटा गुणी आमाको गुणी छोरी जस्तो लागेको छ। चलचित्र क्षेत्रमा जल शाहको पनि धेरै ठुलो प्रभाव र छाप छ।
जल शाहलाई पनि हामीले सधैँ सम्झाउनुपर्छ। बाहिर रहेर पनि, एब्रोडमा रहेर पनि उनले आफ्नो यो मातृभूमिमा आफ्नो आमाको नाममा यो पुरस्कार राखेर अथवा यो सम्मान कार्यक्रम राखेर सभाको दिन वितरण गर्ने गरेकी छन्। आज जसलाई सम्मानित हुँदै हुनुहुन्छ उहाँलाई मेरो यहीबाट बधाई पनि छ, किनभने त्यस्तो व्यक्तित्वको नामको सम्मान पाउनुभएकोमा चाहिँ म बधाई पनि दिन चाहन्छु।
भेला हुन्थ्यौँ, कसैले बोलाउँथ्यो, त्यो बेलामा उहाँहरूसँग मेरो धेरै सम्पर्क हुन्थ्यो। अब जल शाहकै कुरा गरौँ भने सबभन्दा जल शाहलाई मनपर्ने, मलाई असाध्यै मनपर्ने हिरोइन हो ऊ चाहिँ। अनि मैले एउटा चाहिँ कस्तो भने मैले एउटा टिभीमा एउटा मैले हेरेको थिएँ उसको डकुमेन्ट्री सानो एउटा, अनि मैले भन्थेँ ओहो यति राम्री केटी, मोटी मोटी पनि छ, यो चाहिँ यो फिल्ममा आयो भने चाहिँ बडो राम्रो हुन्छ भन्ने कुरो मेरो पछि प्रेमा शाह भने के अरे जल शाह भन्ने थाहा भयो है। त्यस्तो जल शाह त्यो त्यस्तो राम्रो हिरोइनलाई उहाँले जन्माउनु भयो। फेरि प्रेमा दिदीको एउटा के छ भने उहाँले असाध्यै माया गर्ने आफ्नो छोरीलाई, जहाँ जाने पनि सँगसँगै जाने, यो खाऊ भन्ने, कहिले काजु खानिदिने, छिनछिनमा खाने, मैले पनि ए दिदी धेरै नखानिदिनुहोस्, उसै त मोटी छ यो जल शाह, धेरै नखानिदिनुहोस् भन्ने म कुरा गर्थेँ। अनि उहाँ पनि के गर्नु बहिनी अब माया त लाग्छ नि भन्नुहुन्थ्यो। त्यस्तो किसिमको उहाँ ममतामयी आमा पनि हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो मेरो। त्यस कारणले गर्दा प्रेमा शाह जुनको उहाँको जुन स्मृति, उहाँको जुन उहाँले लेखक हो, उहाँ लेखनले एक ठाउँमा एकचोटि त धेरै नै कौतूहली मान्छेलाई उनी गरे के एउटा अघि मात्रै भन्नुभएको थियो के आऊ मलाई सन्भोग गर भन्ने कुरो जुन उहाँ लेख्नुभयो नि, त्यसबाट त त्यो साहित्यमा त उहाँले त धेरै नै राम्रो फड्को नयाँ किसिमको एउटा हामीलाई ल्याउनु भयो। अब अरू त कुरा के भनौँ, अब उहाँको स्मृति अब हामी जहिले पनि हामी प्रेमा शाहलाई हामी सम्झिरहन्छौँ र अब त्यस कारणले गर्दामा म के अरे जल शाहले जुन यो जुन एउटा छोरी भएर एउटा आमाको लागि यो जुन सम्मान, जुन अभिनेत्रीलाई सम्मान जुन कार्यक्रम उहाँ राख्नुभयो, त्यसको लागि म जल शाहलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। यस्तो हुनुपर्छ, छोरी भनेको कुरो यस्तो हुन्छ, आमालाई जहिले पनि जिउँदो राख्ने, त्यस्तो भएको हुनाले म धेरै धेरै धन्यवाद दिँदै म सानो आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एक दुईवटा प्रोजेक्टमा काम गर्ने मौका पाएको थिएँ। त्यस हिसाबले प्रेमा दिदीसँग पनि मेरो निकटतम सम्बन्ध रहेको थियो। जुन तारा भन्ने सिनेमा बनाइसकेपछि धेरै लामो समयसम्म जबसम्म प्रेमा दिदी यहाँ हुनुहुन्थ्यो, नेपालमा हुनुहुन्थ्यो, आवत जावत भेटघाट एकदमै राम्रो सम्बन्ध थियो। त्यस कारणले थोर बहुत मैले बुझेअनुसार जति सङ्गत गर्ने अवसर पाएँ, त्यसबाट उहाँको व्यक्तित्वबाट पनि म निकै प्रभावित थिएँ। महिला हस्ताक्षरमा एउटा सिद्धहस्त नाम हो प्रेमा शाह। नेपाली साहित्यिक वाङ्मयमा उहाँले जति पनि कृतिहरू दिनुभयो नेपाली साहित्य फाँटमा, ती कृतिहरूले आफ्नै किसिमको एउटा पहिचान, आफ्नै किसिमको एउटा नाम र अमिट छाप छोड्न सफल भएका कृतिहरू छन्। उहाँ नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई, प्राविधिकहरूलाई पनि ज्यादै स्नेह गर्नुहुन्थ्यो। उहाँलाई नेपाली सिनेमा उद्योगको विषयमा पनि चिन्ता थियो। त्यस अर्थमा पनि नेपाली चलचित्रकर्मीहरू, कलाकारहरूसँग उहाँको धेरै नै एउटा आत्मीयता, आत्मिक एउटा सम्बन्ध थियो। त्यस्तो व्यक्तित्व जब अमेरिकामा बितेको खबर सुन्दाखेरि त्यति बेला म पनि निकै मर्माहित भएको थिएँ। सुन्दाखेरि त मलाई सुरुमा अपत्यारोप नै लागेको थियो। उहाँ एकदमै आत्मबल पनि एकदमै स्ट्रङ भएको एउटा महिला हुनुहुन्थ्यो। सामाजिक रूपान्तरणका लागि उहाँले कलमको माध्यमबाट धेरै एउटा अहम भूमिका खेल्नुभएको थियो। ज्यादै ओज हुन्थ्यो उहाँको लेखमा, उहाँको कुराहरूमा पनि त्यस किसिमको हुन्थ्यो। एउटा महिला सशक्तिकरणको एउटा राम्रो एउटा सोच भएका राम्रो एउटा व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो व्यक्तित्व, कलाप्रेमी व्यक्तित्व, चलचित्रकर्मी व्यक्तित्व, साहित्यकार हामीमा आज हुनुहुन्न, तर आज उहाँको एउटा स्मृतिमा यसरी हामी भेला हुन पाएका छौँ। र यसरी उहाँलाई आज मात्रै होइन, यसरी सभामा मात्र होइन, उहाँ चाहिँ वास्तवमा चिरकालसम्म पनि हामी चलचित्रकर्मीहरूको मानसपटलमा, साहित्यकारहरूको मानसपटलमा सधैँ नै रहिरहनुहुनेछ। हामी उहाँलाई सधैँ नै सम्झिरहनेछौँ।
त्यो सिस्टमले पनि हामीलाई त्यही सिकाइरहेको छ।
मैले धेरै कुरा त केही बोल्न चाहिनँ, किनभने प्रेमा शाह जसलाई मैले नाम लिएर कहिले पनि बोलाइनँ, कमसेकम 12-13 वटा चलचित्र जल शाहजीले मसँग काम गर्दाखेरि मैले उहाँलाई जहिले पनि मम्मी नै भन्थेँ। उहाँको एउटै आवाज चाहिँ के रहन्थ्यो भने, तपाईँहरूले चलचित्रमा नारीलाई हिरो बनाउनु पर्यो, एउटा पुरुषलाई, एउटा अजङ्गको बलिष्ठ ज्यान भएको व्यक्तिलाई मात्र हिरो नबनाएर एउटा नारी पात्रलाई चाहिँ हिरो बनाउनु पर्यो। यसको आशय प्रष्टै हुन्थ्यो, किनभने जति बेला उहाँले साहित्य सृजना गर्नुभयो, जुन एउटा रेगुलर चलिरहेको धारभन्दा नितान्त अलग धारबाट साहित्य सुरु गर्नुभयो, त्यति बेलाका समकालीन साहित्यहरूमा साहित्यकारहरूलाई एउटा चुनौती पनि थियो त्यो कि एउटी महिलाले त्यस्तो आवाज बोल्नु भनेको धेरै ठुलो दुस्साहस थियो। तर त्यो दुस्साहसले मैले अमेरिकामा छँदाखेरि थाहा पाएँ, अमेरिकाका विभिन्न एउटा युनिभर्सिटी अन्तर्गतका विभिन्न क्याम्पसहरूमा उहाँको त्यो एउटा कथा च्याप्टर अङ्ग्रेजीमा ट्रान्सलेट गरेर पढाइँदो रहेछ साहित्य विधा अन्तर्गत। त्यो सुनेपछि मलाई एकदम गर्वले छाती फुल्यो र मैले मम्मी भनेकी ती पात्र प्रेमा शाहले नेपाली चलचित्रमा पनि नारीको आवाज आउनुपर्छ, नारी अगाडि आउनुपर्छ। तपाईँहरू जस्तो कन्टिन्यू सिनेमा बनाउने मेकरहरूले चाहिँ नारीका आवाजहरू उठाउनुहोस्, कथा छैन भने म कथा दिन्छु सम्म पनि भन्नुहुन्थ्यो। अब त्यो 12-13 वटा चलचित्रको लगभग 12-13 वर्षको अवधिमा जुन प्रकारको उहाँसँगको मेरो सम्बन्ध भयो, नितान्त एउटा आमा छोराको जस्तो सम्बन्ध भयो। र प्रेमा शाह एउटा साहित्यकार भनेर मलाई अर्को गर्व गर्ने दिन कहाँ आयो भने डाक्टर ध्रुवचन्द्र गौतमसँग म चलचित्र विकास बोर्डको कामको सिलसिलामा उहाँको घरमा गएको थिएँ। उहाँ पनि तराई क्षेत्रबाटै हुनुहुन्थ्यो, वीरगञ्ज एरियाबाट, र प्रेमा शाह पनि सम्भवतः त्यतै एरियाबाट हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, तपाईँ परिवर्तन गर्नुहुन्छ भने प्रेमा शाहको जस्तो साहित्य लिएर आउनुहोस्, साहित्यमा परिवर्तनै चाहनुहुन्छ भने जसले एउटा आवाज दियोस्, जसले एउटा बाटो दियोस्, जसले एउटा बाटो देखाओस् भन्नुहुन्थ्यो। भनेपछि त्यतिभन्दा अझ मलाई के गर्व लाग्यो भने प्रेमा शाहलाई साहित्यकार भन्दा पनि म चलचित्रकर्मी जस्तो लाग्थ्यो मलाई, किनभने त्यो सङ्गतले 12-13 वर्षको सङ्गतले जल शाह कलाकार भएको नाताले उहाँको मम्मीलाई पनि म कलाकारकै रूपमा चाहिँ एउटा सम्मान गर्थेँ, मम्मीकै रूपमा सम्मान गर्थेँ। यसको मतलब मान्छे युगौँ युग भौतिक शरीरले त बाँचिरहँदैन, तर युगौँ युग बाँचिरहने बाटो चाहिँ प्रेमा शाहले पहिल्याउनु भएको थियो र त्यसमा सशक्त हुनुहुन्थ्यो। उहाँले जति वर्ष कलम चलाउनु भयो त्यो बाटो सशक्त थियो र त्यसैले आज हामी यस्तो कार्यक्रम मार्फत उहाँलाई सम्झिने अवसर पाएका छौँ। पक्कै पनि मैले पनि यो कार्यक्रममा दुई शब्द बोल्न पाएँ प्रेमा शाहको विषयमा, म आफूलाई गौरवान्वित ठान्दछु।
बनेको चलचित्र। तर त्यसभन्दा अगाडि प्रेमा शाहज्यूसँग चाहिँ म साहित्य मार्फत मात्रै बढी नजिक भएको थिएँ। युनिभर्सिटीमा पढ्दा र पढाउँदा उहाँका सम्पूर्ण कथाका प्रवृत्तिहरूसँग नजिक भएको थिएँ र जीवनमा एक दुई पटक मात्रै भेट्ने मौका मिलेको थियो। आज उहाँ हाम्रा बिचमा हुनुहुन्न, तर उहाँका पदछायाहरू, उहाँले देखाएका मार्गहरू साहित्य मार्फत हामीसँगै जोडिएका छन् र उहाँको उत्तराधिकारी नेपाली चलचित्रसँग जोडिएको व्यक्तित्व जल शाह पनि हुनुहुन्छ। उहाँ हामीबाट ससरी टाढा रहिरहे तापनि, दूर देशमा रहिरहे तापनि उहाँको सदिच्छा, शुभेच्छा र सम्मान सधैँभरि चलचित्रकर्मी, त्यसभित्र पनि प्राविधिकहरूसँग रहिरहेको विषय हामीले जगजाहेर गरिरहेका छौँ। आज प्रेमा शाहज्यू रहिरहनु भएको भए नेपाली साहित्यले धेरै चिज प्राप्त गर्ने थियो, धेरै ठुलो क्रान्तिकारी कदम प्राप्त गर्ने थियो। जीवन नाटक हो, अघि दयारामजीले भने जस्तै किसिमले यो नाटकीय प्रपञ्चभित्र को कहाँ कता पर्छ थाहा पाइँदैन। भर्खरै मात्रै दुई दिन अगाडि मात्रै भगवान श्री पशुपतिनाथको सेवाका निमित्त पशुपति क्षेत्र विकास कोषमा म कार्यकारी निर्देशकको रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूबाट मनोनित भएर भएको थिएँ र हुने बित्तिकै एउटा फोन आयो मलाई, कोही धार्मिक व्यक्तित्वको र चलचित्रलाई माया गर्ने व्यक्तित्वको। पछि मात्रै नाम थाहा पाएँ मैले, नाम सेभ नभएको हुनाले। जब सर तपाईँ त्यहाँ नियुक्त हुनुभयो, चलचित्र क्षेत्रलाई साह्रै ठुलो दुर्दशा लागिरहेको बेला छ, ल न एउटा पूजा गर्ने पो सजेस्ट गरेँ मैले त साह्रै गाह्रो भयो, किनकि हामीलाई यो वर्ष दशा लागिरहेको रहेछ भन्ने कुरा व्यक्त गर्नुभयो उहाँले। उहाँले कसरी ठट्टा व्यक्त गर्नुभयो, के गर्नुभयो, तर मनमा चाहिँ खड्किरह्यो एक प्रकारले। पूजाका क्रम भन्नाले आस्थाका क्रम त हाम्रा सधैँ छन्, भगवान् नाट्येश्वरसँग हामी जोडिरहन्छौँ जहिले पनि, तर जोडिँदा जोडिँदै पनि कहीँ कतै हाम्रा कर्महरूमा त्रुटि गरेका छौँ वा कर्महरूसँग कतै गएर त्रुटि भइहाल्यो भने पनि यो प्रकारको दुर्दशा हामीले देखिरहनु पर्दछ कि जस्तो लाग्छ। लगातार तीनजना त हामीले गुमाउनु परेको छ यसै हप्ताभित्र, एउटै हप्ताभित्र। एकातिर शोक छ, स्तब्धता छ, अर्कोतिर हाम्रै साथीहरूमध्येका हामीहरू कोही कार्यका निमित्त कतै मनोनित पनि भइरहेका छौँ। हर्षका कुराहरू पनि छन्, तर हर्षका कुराहरू ओझेलमा परिरहेका छन् र शोकका कुराहरू अगाडि आइरहेका छन्। यसै बिचमा अब प्रेमा शाहजीको स्मृति सभा हामीले गरिरहनु परेको छ। वास्तवमा अलिकति खुल्ला दिलले भन्नुपर्दा उहाँका कथा प्रवृत्ति, उहाँको सामाजिक चिन्तनका विषयहरू, मनोवैज्ञानिक चिन्तनका विषयहरूसँग धेरै घोत्लिएर कुरा गर्ने मन त छ, तर समयाभाव पनि छ। अहिले अरू कार्यक्रमहरूमा सहभागिताको लागि पनि जानुपर्ने भएको हुनाले मैले उहाँप्रति, प्रेमा शाहज्यूप्रति सभक्ति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
पक्कै पनि प्राविधिक सङ्घले र सिङ्गो चलचित्र क्षेत्रले कहिले पनि भुल्ने छैन। जलजीलाई फेरि पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र प्रेमा शाह र जल शाहलाई नजिकबाट चिन्ने व्यक्तित्वहरू आज हामीसँग स्टेजमा पनि हुनुहुन्छ, त्यसलाई पनि अगाडि निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ श्री उद्धवराज भट्टराईज्यू। कृपया ताली चाहिँ नबजाइदिनु होला। श्री उद्धवराज भट्टराईज्यू अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। लेखिएको छ, वेशभूषा तथा कला निर्देशक, नेपालकी साहित्यकी एक होनहार व्यक्तित्व, कुशल लेखिका प्रेमा शाहज्यूको दोस्रो स्मृति दिवसका अवसरमा नेपाल चलचित्र प्राविधिक सङ्घको संयोजनमा आयोजित प्रेमा शाह स्मृति सभा कार्यक्रममा शाहकी छोरी अभिनेत्री जल शाहद्वारा आफ्नै आमाको सम्झनामा लामो समयदेखि निरन्तर नेपाली चलचित्रमा क्रियाशील रही महत्त्वपूर्ण योगदान पुर्याउनु भए बापत सो कार्यको कदर गर्दै नगद रु 51,000 अक्षय रूपी रु 51,000 सहित यो कदरपत्र प्रदान गरिएको छ। पुष्कर लामा प्रेम योन्जन अध्यक्ष, नेपाल चलचित्र प्राविधिक सङ्घ, जल शाह अभिनेत्री, मिति 2076 पुस 4, डिसेम्बर 20, 2019। र यो ताम्रपत्र हस्तान्तरण गरिदिनका लागि म समुचित बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। लोकप्रिय सङ्गीतकार समुचित बास्कोटाज्यूलाई यो ताम्रपत्र हस्तान्तरणका लागि अनुरोध गर्दछु। नगद राशि रु 51,000 बोर्ड सदस्य दयाराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु यो हस्तान्तरणका लागि। त्यस्तै फुलगुच्छा प्रदान गरिदिनका लागि म निर्देशक रमेश बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अन्य महानुभावहरू पनि सरिक भइदिनुहोला। अध्यक्ष पुष्कर लामा पनि यस कार्यमा सरिक हुनका लागि म हार्दिक आग्रह गर्दछु। कृपया ताली नबजाइदिनु होला। राजकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्छु र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यूलाई नगद राशि प्रदान गरिदिनका लागि अनुरोध गर्छु।
अब उहाँहरूसँग मैले काम त धेरै गरेँ। पहिलो फिल्म श्री खोर्सानी, अनि उहाँको आमाले चाहिँ साह्रै माया गर्नुहुन्थ्यो हामीहरूलाई। अरू अब उहाँले चाहिँ यत्रो टेक्निसियनलाई चाहिँ प्राविधिक सङ्घलाई यस्तो गरेकोमा त हामी असाध्यै नै खुसी भए। उहाँले टेक्निसियनप्रति अत्यन्तै माया गर्नुभएकोमा जल शाहज्यूलाई र उहाँको आमालाई साह्रै नै धन्यवाद दिन चाहन्छु। यत्तिकै।
हाम्रो स्वर्गीय श्री प्रेमा शाहज्यूको चाहिँ स्मृति दिवसको अवसरलाई पाएर सुरेश दर्पण पोखरेलज्यूले जुन भूमिका प्राविधिक सङ्घको चाहिँ प्राविधिकहरूको लागि भनेर विशेष सोचेर जलजीसँग पहल गरिदिनु भएको छ, त्यो पहलको लागि सुरेश दर्पण पोखरेललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्नो मामीको दोस्रो स्मृति दिवसलाई एकदमै शान्त वातावरणमा यसलाई सम्पन्न गराउनको लागि जुन हिसाबले मलाई जलजीले पटक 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 रातभरि दिनभरि कुनै पनि टाइममा यो प्रोग्राम कस्तो होला के होला भनेर चिन्ता लिनुभएको छ। हामीले कोसिस गरेको छौँ नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट उहाँको भावनालाई सकिने सम्बोधन गर्दै हामीबाट कुनै पनि त्रुटि नहोस्, एउटा शोक सभाको यो श्रद्धाञ्जली हामीले प्रदान गर्नका लागि हामीले उहाँको अहिले भर्खर पनि आउँदाखेरि उहाँको सबै अन्तिम 11 बजेसम्म पनि उहाँसँग कुरा भइरहेको थियो अमेरिकाबाट। उहाँ यो प्रोग्राम एकदमै शान्त वातावरणमा गरिदिनुहोस्, यसको लागि तपाईँहरूलाई केही समस्या भन्नुहोला अनि मलाई पटक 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 हिजो रातभरि पनि उहाँले कल गरिराख्नु भएको थियो। त्यही कारणले यो चलचित्र प्राविधिक सङ्घलाई यति धेरै माया गरेर पहिला पनि गर्नुहुन्थ्यो। मैले केही फिल्महरू जलजीसँग काम गर्ने अवसर पाएको छु अनि मम्मीसँग पनि घरमै गएर पनि धेरै पटक कुरा गरेको छु मैले। सायद हामीलाई उहाँ भौतिक रूपमा उहाँ यहाँ हुनुहुन्न, तर पनि उहाँले गर्नुभएको सिर्जनालाई, उहाँले गर्नुभएको कृतिहरू, उहाँले दिनुभएको कृतिहरू, त्यो कृतिहरूलाई हामी सधैँ ताजा राख्न चाहन्छु। त्यस्तै अघि नै घनश्याम खतिवडाजीले भन्नुभएको थियो, यसरी नै श्री प्रेमा शाहजीको चाहिँ नि बाट प्रकाशित जति पनि पुस्तकहरू छन् त्यो पुस्तकलाई पनि आगामी दिनहरूमा प्रकाशित हुनुपर्ने पुस्तकलाई पनि चलचित्र प्राविधिक सङ्घको माध्यमबाट प्रकाश गर्नलाई पहल गर्छु भन्नुभयो। ठिक छ, त्यसको लागि हामी एकदम गम्भीर भएछौँ। यदि हामी त्यो पुस्तकलाई प्रकाशन गर्नका लागि पनि हामी पहल गर्नेछौँ। यदि अनुकूल मिले खण्डमा जलजीले हामीलाई अझै जिम्मेवारी थपिदिनु भयो भने त्यो जिम्मेवारीलाई हामी इमान्दारीपूर्वक हाम्रो साइडमा सकिने पहल गर्नेछौँ। त्यस्तै भन्दै यो सहयोग यो सभाको लागि जुन चलचित्र प्राविधिक सङ्घलाई सम्झिनु भयो जलजीले, विशेष गरेर मनैदेखि, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नेपाल चलचित्र प्राविधिक सङ्घ र मेरो व्यक्तिगत तर्फ पुष्कर लामाको तर्फबाट। त्यसै भन्दै यो प्रोग्राम यहीँ समापन भयो, अन्त्य भएको भन्न चाहन्छु।